यो संविधानको रक्षा, यो संविधानको आधारमा यसमा आवश्यक संशोधन, सुधार, परिमार्जन यसैलाई टेकेर यही संविधानको आधारमा अगाडि बढ्ने कि यो संविधानलाई पन्छ्याएर देशलाई अन्डोलतर्फ उन्मुख गर्ने। आजको रोजाइ यो संविधानकै आधारमा अगाडि बढ्ने हो, त्योभन्दा अर्को विकल्प छैन। आजको रोजाइ देशलाई जोड्ने नेतृत्व चाहिएको हो कि या देशभित्र विभाजनको राजनीतिलाई बढावा दिने नेतृत्व चाहिएको? हाम्रो नेपाली कांग्रेसको नेतृत्व, शेरबहादुरजीको नेतृत्व, यो जोड्ने नेतृत्व, उहाँले पार्टीभित्र पनि सम्पूर्ण एकताका साथ सर्वसम्मतिका साथ निर्णय गरिरहनु भएको छ र अरू दललाई समेत जोडेर संविधान रक्षाको लागि, स्थिरताको लागि र समृद्धिको लागि लागिरहनु भएको छ। ओलीजीको नेतृत्व जोड्ने नेतृत्व होइन, ओलीजीको नेतृत्व सहिष्णु नेतृत्व होइन। अहिले सहिष्णु नेतृत्वको आवश्यकता, जोड्ने नेतृत्वको आवश्यकता छ। 5 वर्ष उहाँले म्यान्डेट पाउनु भएको थियो, तर एउटा दल तिनवटा भयो, दुईटा दलहरू हामीसँग सहकार्य गरिरहनु भएको छ, गठबन्धन गरिरहनु भएको छ। नेकपा माओवादी केन्द्र र नेकपा समाजवादी, जनमोर्चा सहित हामी छौँ। अहिले लोसपा पनि हामीसँग छ। त्यसकारण यो आउने निर्वाचनमा नेपाली कांग्रेसको नेतृत्वको गठबन्धनको विजयले संवैधानिक बाटो जुन हामीले रोजेका छौँ त्यो बाटोमा हामी अगाडि बढ्छौँ। ओलीजीले त्यत्रो बहुमत ल्याउँदा पनि स्थिरता दिन सक्नु भएन, हामी स्थिरता दिन्छौँ। विकास र निर्माणको नयाँ अभियान सुरुवात गर्छौँ, समृद्धिको नयाँ अभियान सुरु गर्छौँ र सँगसँगै हामी समृद्धिको पहुँचमा आम नागरिकलाई पुर्याउँछौँ। 48 सालपछि नेपाली कांग्रेसकै नेतृत्वमा समृद्धिको अभियान अगाडि बढ्यो। 2% आर्थिक वृद्धि दरलाई हामीले 7% पुर्याएकै हो, उद्योग व्यवसायको विस्तार गरेकै हो। तर दुर्भाग्यवश बीचका अवधिहरू द्वन्द्व र अरू कारणले हाम्रो विकासको गति अवरुद्ध भयो। त्यसलाई फेरि गति दिनु छ। त्यो गति दिनको लागि यो गठबन्धनको विजय आवश्यक छ। साथीहरूलाई यो पनि जिज्ञासा छ, नेपाली कांग्रेसले किन एक्लै लडेन? नेपाली कांग्रेसले एक्लै लड्नु पर्थ्यो, गठबन्धनको के आवश्यकता थियो भन्ने पनि कुरा हुन्छ। तर कुरो के हो भने हामी मिश्रित निर्वाचन प्रणालीमा छौँ। 40% सिट समानुपातिक मतका आधारमा निर्वाचित हुने व्यवस्था छ। त्यसले गर्दा एउटै दललाई बहुमत ल्याउन कठिन छ। त्यस अर्थमा पनि एउटा पछि कोसँग गठबन्धन गर्ने भनेर हिँड्नुभन्दा अहिले लय मिल्या छ, एउटा लक्ष्यको लागि हामी एक ठाउँ उभिएका छौँ भनेपछि यो गठबन्धनलाई नै अगाडि बढाउनु उपयुक्त हो। त्यसकारण पनि हामी गठबन्धनमा गएका छौँ। गठबन्धनमा जाँदाखेरि पार्टीले प्राप्त गर्ने सिट थोरै हुन्छ, सम्पूर्ण सिटमा हामी लडेका छैनौँ। तर हाम्रो लक्ष्य भनेको ज्यादाभन्दा ज्यादा ठाउँमा उम्मेदवार दिने भन्दा पनि ज्यादाभन्दा ज्यादा ठाउँमा परिणाम ल्याउने पार्टीको पक्षमा, गठबन्धनको पक्षमा। त्यसो हुनाले हामीले 165मा 91 सिट लडे पनि, त्यस्तै प्रदेश सभामा पनि त्यही रेसियोमा सिट लडे पनि परिणाम ज्यादा नेपाली कांग्रेसको पक्षमा र गठबन्धनको पक्षमा यसले दिलाउँछ र सुस्पष्ट फराकिलो बहुमतका साथ हामी जित्छौँ। त्यसको लागि पनि यो मलाई लाग्दछ हामीले यो परिणामलाई केन्द्रबिन्दुमा राख्दा यो उपयुक्त निर्णय पार्टीले गरेको छ भन्ने मलाई लागेको छ। नेपाली कांग्रेसको नेतृत्व थोरै कुरा गर्छ, खुरुखुरु काम गर्छ। ओलीजी धेरै कुरा गर्नुहुन्छ, घन्टौँ बोल्नुहुन्छ, काम हुँदैन।
उहाँको नेतृत्वमा रेल आउने कुरा, पानी जहाज आउने कुरा, घर घरमा ग्यास पाइप जोड्ने कुरा तपाईँ हाम्रो स्मृतिबाट बाहिरको छैन। कसरी विदेश नीति अस्तव्यस्त भयो, कहिले उत्तर फर्क्या जस्तो, कहिले दक्षिण फर्क्या जस्तो, विदेशीहरूले आशंकाको नजरले हेर्न थाले, शक्ति राष्ट्रहरूले आशंकाको नजरले हेर्न थाले। अहिले त एउटा स्थिरतातर्फ हामीले चाहिँ विदेश नीति समानताको आधारमा अगाडि बढिराखेका छ। यो समग्र परिप्रेक्ष्यमा रोजाइ स्पष्ट छ। नेपाली कांग्रेसको नेतृत्वको गठबन्धनले नै देशलाई अगाडि बढाउँछ। अहिले विभिन्न रूप रङ्गमा ओलीजीले पनि गठबन्धन गरिरहनु भएको छ। कोही स्वतन्त्र बनेका छन्, कोही राप्रपा बनेका छन्, कोही एमाले बनेका छन्, तर उनीहरूको समग्रमा लक्ष्य के देखिन्छ भने उल्टो गतितर्फ चाहिँ देशलाई चाहिँ लानु। अब हेर्दाखेरि बाहिर आकर्षक जस्तो देखिने, नयाँ नारा दिएको जस्तो गर्ने, स्वतन्त्रको नाउँमा, यो नाउँमा, तर त्यसको मूलभूत लक्ष्य हामीले प्राप्त गरेको उपलब्धिलाई चाहिँ उल्टाउने किसिमको भइराखेको छ। यसका तर्फ पनि हामीले सचेत हुन जरुरी छ भन्ने मलाई लाग्दछ। आउने निर्वाचनमा चारवटा भोट हामी हाल्छौँ। प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभा, त्यस्तै गरी समानुपातिकतर्फ पनि प्रदेश सभा र प्रतिनिधि सभा। समानुपातिकतर्फ हामी देशैभरि 165 प्रतिनिधि सभामा 330 प्रदेश सभामा हामी रुख चिन्हमै मतदान गर्छौँ। त्यसमा गठबन्धन छैन प्रतिनिधि सभा, यो के अरे समानुपातिकतर्फ हामी सबैलाई थाहा छ। प्रत्यक्षतर्फ हाम्रो गठबन्धन छ, जहाँ हामीले हाम्रो उम्मेदवार उठाएका छौँ र गठबन्धनले हामीलाई समर्थन गरेका छ, त्यहाँ पनि फेरि रुख चिन्हमै हामी मतदान गर्छौँ। जहाँ हामीले गठबन्धनका साथीहरूलाई समर्थन गरेका छौँ त्यहाँ सम्बन्धित दलको चिन्हमा हामी मतदान गर्छौँ।